आउनै छाड्यो सहर कति भो कति, आउनै छाड्यो सहर कति भो कति, प्यासी छन् यी आधार कति भो कति, प्यासी छन् यी आधार कति भो कति, आउनै छाड्यो सहर कति भो कति। आवाज हुँदो हो परिबन्धनको सायद, आवाज हुँदो हो परिबन्धनको सायद, झिम्काएर त्यो नजर कति भो कति, झिम्काएर त्यो नजर कति भो कति, आउनै छाड्यो सहर कति भो कति। झन्कार हुन् कि तिमीले चल्ने पाइला, झन्कार हुन् कि तिमीले चल्ने पाइला, अति गर्छौ नि सफर कति भो कति, अति गर्छौ नि सफर कति भो कति, आउनै छाड्यो सहर कति भो कति, आउनै छाड्यो सहर कति भो कति। गर्दैनौ नि कुरा के बिगारेछु त मैले, गर्दैनौ नि कुरा के बिगारेछु त मैले, पठाएको थिएँ नम्बर कति भो कति, पठाएको थिएँ नम्बर कति भो कति, आउनै छाड्यो सहर कति भो कति। प्रतीक्षामा कैयौँ दिन गुजारे आइनौ, प्रतीक्षामा कैयौँ दिन गुजारे आइनौ, फुलको ठुङ्गा बगर कति भो कति, फुलको ठुङ्गा बगर कति भो कति, आउनै छाड्यो सहर कति भो कति, प्यासी छन् यी आधार कति भो कति, प्यासी छन् यी आधार कति भो कति। हजुर नमस्ते सम्पूर्णमा। आदरणीय लोचन फुलथुङ्गा दाजुको यस गजल मार्फत आजको यस कार्यक्रम शुभ आरम्भ गरेको छु। धेरै धेरै साहित्यिक मनमुटुहरू हाम्रो यस कार्यक्रममा आइसक्नु भएको छ, देखिसकेको छु। साहित्यिक यात्राको धड्कन, जय साहित्य जय स्पन्दन भन्ने आदर्श वाक्यको साथ साहित्यिक जगेर्नार्थ सञ्चालित यस कार्यक्रम स्पन्दनको आजको बसाइमा यहाँहरूलाई आत्मीयताका साथ स्वागत गर्न चाहन्छु। त्यसै गरी सदा झैँ रात्रिकालीन यो बिहिबारी बसाइमा म प्रस्तोता मिना राहुँ मगर उपस्थित भइसकेको छु र सदाको झैँ तपाईँहरूको माया र सपोर्टले कार्यक्रम एकदमै भव्य र सभ्य हुनेछ भन्ने भरपुर आशा पनि लिएको छु। र म सर्वप्रथम त हाम्रो यस कार्यक्रम टिमका सम्पूर्ण टिमहरूलाई मेरो हार्दिक नमन भन्न चाहे र त्यसै गरी हाम्रो यस कार्यक्रमलाई हेरेर सुनेर साथ दिनुहुने सम्पूर्ण दर्शक र श्रोताहरूलाई पनि मेरो हार्दिक नमन भन्न चाहे। र त्यसै गरी तपाईँहरू पनि हाम्रो यस कार्यक्रममा आएर आफ्नो प्रतिभा राख्न चाहनुहुन्छ भने पक्कै पनि हाम्रो यस कार्यक्रममा जोड्न आउन सक्नुहुनेछ। म तपाईँलाई जोड्ने कोसिस गर्नेछु। र त्यसै गरी तपाईँहरू आफ्नो प्रतिभालाई हामीमा छोड्न सक्नुहुन्छ भने पनि हाम्रो यस कमेन्टमा छोडिदिनु होला। म तपाईँको प्रतिभालाई वाचन गरिदिनेछु। र अब म कार्यक्रमलाई ढिलो नगरिकन अगाडि बढाउन चाहे। तपाईँहरूको यो प्रतिक्रियालाई म वाचन गर्न चाहे। नोबराज बुढाथोकी हुनुहुन्छ, नमस्कार भन्नुभएको छ। उहाँलाई पनि नमस्कार, स्वागत छ कार्यक्रम स्पन्दनमा हजुरलाई। अनि त्यसै गरी चक्र निर्दोष साउदी हुनुहुन्छ, हाई भन्नुभएको छ। उहाँलाई पनि हार्दिक नमन भन्न चाहे। स्वागत छ कार्यक्रम स्पन्दनमा उहाँलाई। र त्यसै गरी केशर विष्णु तिमीलाई भन्ने हाई भन्ने लाई हाई भन्नुभएको छ। उहाँलाई पनि हार्दिक नमन भन्न चाहे। र त्यसै गरी टेक राहुल हुनुहुन्छ, नमस्कार भन्नुभएको छ। उहाँलाई पनि हार्दिक नमन भन्न चाहे। र त्यसै गरी लोचन फुलको थुङ्गा दाजु हुनुहुन्छ, नमन सम्पूर्णमा भन्नुभएको छ। उहाँलाई पनि हृदयदेखि नमन भन्न चाहे। र त्यसै गरी चन्द्र थापा हुनुहुन्छ, नमन सम्पूर्णमा भन्नुभएको छ। उहाँलाई पनि नमन भन्न चाहे। त्यसै गरी देव छेत्री हुनुहुन्छ, सम्पूर्णमा साहित्यिक नमन भन्नुभएको छ। उहाँलाई पनि साहित्यिक नमन भन्न चाहे। र त्यसै गरी अभिका आर्यल हुनुहुन्छ, सम्पूर्णमा साहित्यिक नमन भन्नुभएको छ। उहाँलाई पनि साहित्यिक नमन भन्न चाहे। र त्यसै गरी भव्य बहिनी भन्नुभएको छ लोचन फुलको थुङ्गा दाजुले, उहाँलाई धेरै धेरै आभारी रहे। र त्यसै गरी चन्द्र थापा हुनुहुन्छ, भव्य भनेर मिठो कमेन्ट गर्नुभएको छ आदरणीय दाजुले, उहाँलाई पनि उहाँप्रति पनि आभारी रहे। र त्यसै गरी रामदेउबा दाजु हुनुहुन्छ, नमन सम्पूर्णमा भन्नुभएको छ, उहाँलाई पनि नमन भन्न चाहे। र त्यसै गरी केशर बोहरा दाजु हुनुहुन्छ, कार्यक्रम स्पन्दनमा कुशल प्रस्तुता मिना बुनु लगायत यहाँ उपस्थित सम्पूर्ण साहित्यिक मनमुटुहरूमा हार्दिक नमन तथा शुभरात्रि अभिवादन भन्नुभएको छ। उहाँलाई पनि मेरो तर्फबाट साहित्यिक नमन भन्न चाहे। र त्यसै गरी रामदेउबा हुनुहुन्छ, नमन प्रस्तुता मिस भन्नुभएको छ, नमन भन्न चाहे। त्यसै गरी यहाँ मैले धेरै धेरै साहित्यिक मनमुटुहरूलाई देखिसकेको छु। त्यसगरी चित बहादुर गुरुङ हुनुहुन्छ, म पनि आए मिस, नमन छ सम्पूर्णमा हजुरलाई भन्नुभएको छ, नमन भन्न चाहे उहाँलाई पनि। र त्यसै गरी दुर्गा छेत्री दाजु हुनुहुन्छ, नमन सम्पूर्णमा भन्नुभएको छ, उहाँलाई पनि नमन भन्न चाहे। अनि त्यसै गरी तिम्रो मन हुनुहुन्छ, उहाँलाई पनि हृदयदेखि नै हार्दिक नमन भन्न चाहे। र त्यसै गरी अब कार्यक्रमलाई ढिला नगरी अगाडि बढाउन चाहे। र जति पनि श्रोता दर्शकहरू हाम्रो यस कार्यक्रमलाई हेरेर सुनिरहनु भएको छ, उहाँहरूलाई पनि म हृदयदेखि नै नमन भन्न चाहे। र त्यसै गरी तपाईँहरूमा आफ्नो प्रतिभा छ भने पक्कै पनि आफ्नो प्रतिभा लिएर हाम्रो यस कार्यक्रममा आउन सक्नुहुनेछ। म तपाईँहरूलाई पक्कै पनि हाम्रो यस कार्यक्रममा जोड्नेछु र आफ्नो प्रतिभा तपाईँहरू वाचन गरेर श्रोताहरूलाई सुनाउनु यो एउटा अवसर रहेको छ। र त्यसै गरी आफ्नो प्रतिभालाई हामी माझ राख्न पनि चाहनुहुन्छ भने पक्कै पनि कमेन्ट बक्समा राखिदिनु होला। म तपाईँको प्रतिभालाई वाचन गर्नेछु। र म त्यसै गरी ढिला नगरी दुर्गा छेत्री दाजुलाई लिन चाहे। र त्यसै गरी जित बहादुर गुरुङ हुनुहुन्छ, तयारी अवस्थामा बसिदिनु होला, कस्तो अवस्थामा हुनुहुन्छ। म दुर्गा छेत्री दाजुलाई हाम्रो यस कार्यक्रममा लिन चाहे। दाजु कस्तो अवस्थामा हुनुहुन्छ जोडिदिनु होला।
हजुर, म दुर्गा छेत्री दाजुलाई जोडिरहेको छु।
कार्यक्रम सञ्चालिका प्यारी त्यहाँ उपस्थित हुनुभएका सम्पूर्णमा सन्ध्याकालीन रात्रिकालीन साहित्यिक अभिवादन स्वीकार गरिदिनु होला।
हजुर नमन दाजु, स्वागत छ कार्यक्रम स्पन्दनमा हजुरलाई।
मेरो आवाज सुनिरहनु भएको छ?
हजुर सुनेको छु, आएको छ आवाज?
मेरो आवाज सुनिरहनु भएको छ?
हजुर, मेरो आवाज आएको छ कि छैन दाजु त्यहाँ?
आएको छ? ल, म धेरैजना उपस्थित हुनुहुन्छ, धेरैजना उपस्थित हुनुहुन्छ, धेरै भूमिका नबाँधिकन म रचनातर्फ गएँ।
हजुर हुन्छ, सुरु गर्न सक्नुहुन्छ।
मैले आज मुक्तक लिएर आएको छु। सोचे जस्तो जिन्दगानी ठुलो भइदिए, सोचे जस्तै जिन्दे मनको बह जोख्ने कुनै ठुलो भइदिए, सोचे ठुलो भइदिए कुनै ठुलो भइदिए, बुद्धि छैन किन्न पाए किनेर नि थोरै, बुद्धि छैन किन पाए किनेर नि थोरै, हाल्ने थिए खोपडीमा जस्तो जिन्दगानी ठुलो भइदिए।
हुन्छ, सुरु गर्न सक्नुहुन्छ।
म दोस्रो मुक्तकमा छु। मन दुखेको ओखती तेलले हुन्छ र, भोक लागेले हुन्छ र, कर्णालीमा सिटामोल र नुन पुग्या छैन। मन दुखेको ओखती तेलले हुन्छ र, भोक लागेको कौवालाई र, कर्णालीमा सिटामोल र नुन पुग्या छैन, कल्पनामा कोरिएको रेलले हुन्छ र, मन दुखेको ओखती तेलले हुन्छ र। म एउटा मात्रै मुक्तक अब वाचन गरेर छुटिन चाहन्छु। सोचेको कुरा साकार भइदिए, हावाको कुनै आकार भइदिए, चञ्चलले भाग्न सक्छ। सोचेको कुरा साकार भइदिए, हावाको कुनै आकार भइदिए, चञ्चले बैस कहाँ भाग्न सक्छ, मन छेक्ने एउटा प्राकार भइदिए, सोचेको कुरा साकार भइदिए, हावाको कुनै आकार भइदिए। धन्यवाद।
हजुर दाजु, धेरै धेरै धन्यवाद, हाम्रो यस कार्यक्रममा आइदिनु भयो, आफ्नो मिठो प्रतिभा सुनाइदिनु भयो र हजुरलाई मनमा लागेको कुरा राख्न सक्नुहुन्छ।
मनमा लागेको कुरा कति राखिरहनु। सर्वप्रथम त प्यारी बहिनीको वाचन शैलीले शिखर छुमोस्, लेखन यात्रा निरन्तर चलिरहोस्, सम्पूर्णको पल शुभ रहोस्। धेरै धेरैजना हुनुहुन्छ। यति भन्दै अहिले म ओझेलिन चाहन्छु। जय साहित्य, जय स्पन्दन।
हजुर, शुभरात्रि, शुभ सपनी। हजुर, आदरणीय दाजु दुर्गा छेत्री दाजु हुनुहुन्थ्यो, उहाँले धेरै मिठो आफ्नो मुक्तक सुनाएर गइसक्नु भएको छ। धेरै धेरै आभारी रहे, हाम्रो यस कार्यक्रममा सहभागिता जनाइदिनु भयो, भव्य बनाइदिनु भयो। आगामी तपाईँको यो यात्रा यसरी नै अगाडि बढिरहोस् भन्ने हजुरप्रति व्यक्त गर्न चाहे, आभार व्यक्त गर्न चाहे। र त्यसै गरी म जित बहादुर गुरुङलाई जोड्न गइरहेको छु, कस्तो अवस्थामा हुनुहुन्छ। र त्यसै गरी लक्ष्मी काफ्ले हुनुहुन्छ, तयारी अवस्थामा बसिदिनु होला। म जित बहादुर गुरुङलाई जोड्न जाँदैछु। सर कस्तो अवस्थामा हुनुहुन्छ, जोडिदिनु होला। हजुर, यो अलिकति नेटको समस्याले उहाँलाई जोड्न सकिनँ, म फेरि पछि कोसिस गर्नेछु। र त्यसै गरी म लक्ष्मी काफ्ले हुनुहुन्छ, उहाँलाई म हाम्रो यस कार्यक्रममा जोड्न गएँ। कस्तो अवस्थामा हुनुहुन्छ जोडिदिनु होला, नेटको समस्या नभएसम्म। हजुर, लक्ष्मी काफ्ले सर पनि हुनुहुन्थ्यो, उहाँलाई जोड्न सकिनँ, नेटको समस्या हुन सक्छ या के हुन सक्छ। र त्यसै गरी म आदरणीय दाजु लक्ष्मी चौलागाई दाजुलाई जोड्न गए र त्यसै गरी केशर बोहरा दाजुलाई तयारी अवस्थामा बसिदिनु हुन अनुरोध पनि गरे। म आदरणीय दाजु लक्ष्मी चौलागाई दाजुलाई जोड्न गएँ। कस्तो अवस्थामा हुनुहुन्छ दाजु, जोडिदिनु होला। अलिकति नेटको समस्या भइरहेको छ, नेटले अलिकति साथ दिएको छैन, त्यसको लागि म हजुरहरूप्रति क्षमा चाहे। र जति पनि हाम्रो यस कार्यक्रमलाई हेरेर सुनेर साथ दिनुहुने सम्पूर्ण दर्शक श्रोताहरूलाई फेरि पनि हार्दिक नमन भन्न चाहे। आदरणीय दाजु लोचन फुलको थुङ्गा, आदरणीय दाजु लक्ष्मी चौलागाई दाजु हुनुहुन्थ्यो। मेरो नेटको समस्या हुनसक्छ, उहाँलाई म जोड्न सकिनँ, म फेरि कोसिस गर्नेछु। कस्तो अवस्थामा हुनुहुन्छ जोडिदिनु होला भन्न चाहे। आदरणीय दाजु लक्ष्मी चौलागाई दाजु, म जोड्न सकिनँ, नेटको अलिकति समस्या भइदियो, म तपाईँलाई फेरि जोड्नेछु। लक्ष्मी काफ्ले हुनुहुन्छ, उहाँलाई म जोड्न गएँ। नेटले साथ दिएसम्म पक्कै पनि तपाईँलाई म यस कार्यक्रममा जोड्नेछु। कस्तो अवस्थामा हुनुहुन्छ पक्कै पनि जोडिदिनु होला। नमस्ते, स्वागत छ कार्यक्रममा हजुरलाई।
हजुर, सम्पूर्णमा उपस्थित सम्पूर्ण प्रियजनहरूमा पनि नमन व्यक्त गर्दछु। म एउटा गजल लिएर आएको छु, अनुमति पाए भने गजल।
हजुर हुन्छ, छोटो मिठो आफ्नो हुन्छ, छोटो मिठो आफ्नो परिचय सहित।
म लक्ष्मी काफ्ले, लामाचो। गजल यसरी सुरु हुन्छ। अरे अब त सोचौँ न, पढाइमा ठुलो लगानी हुन्छ। अरे अब त सोचौँ न, पढाइमा ठुलो लगानी हुन्छ। छटपटाइरहेछ बाबु साउको तम्सुक सिरानीमा हुन्छ। छटपटाइरहेछ बाबु साउको तम्सुक सिरानीमा हुन्छ। अरे अब त सोचौँ न, पढाइमा ठुलो लगानी हुन्छ। बाबुले घोट्नसम्म हाड घोटेकै हो सन्तानका लागि। बाबुले घोट्नसम्म हाड घोटेकै हो सन्तानको लागि। अफसोस पाइँदैन रोजगार के गर्नु लगानी खरानीमा हुन्छ। अफसोस पाइँदैन रोजगार के गर्नु लगानी खरानीमा हुन्छ। छटपटाइरहेछ बाबु साउको तम्सो सिरानीमा हुन्छ। देशका होनहार युवा बेचिँदैछन् आज मरुभूमिमा। देशका होनहार युवा बेचिँदैछन् आज मरुभूमिमा। केवल भ्रष्ट र बलात्कारीको हुल राजधानीमा हुन्छ। केवल भ्रष्ट र बलात्कारीको हुल राजधानीमा हुन्छ। अफसोस पाइँदैन रोजगार के गर्नु लगानी खरानीमा हुन्छ। केही गरौँ न भन्ने जोस जाँगर श्रमसँगै बेचियो मुगलानमा। केही गरौँ भन्ने जोस जाँगर श्रमसँगै बेचियो मुगलानमा। फर्काउँदा साथमा केवल ओइलाइसकेको जवानी हुन्छ। फर्किँदा साथमा केवल ओइलाइसकेको जवानी हुन्छ। केवल भ्रष्ट र बलात्कारीको हुल राजधानीमा हुन्छ। म अन्तिम शेरमा छु। बेरोजगारीकै कारण मौलाए सामाजिक विसङ्गतिहरू। बेरोजगारीकै कारण मौलाए सामाजिक विसङ्गतिहरू। नचाहेर पनि अन्तिम गन्तव्य युवाको त्यही राजधानीमा हुन्छ। नचाहेर पनि अन्तिम गन्तव्य युवाको त्यही राजधानीमा हुन्छ।
फर्किँदा साथमा केवल ओइलाइसकेको जवानी हुन्छ। अरे अब त सोचौँ न, पढाइमा ठुलो लगानी हुन्छ। छटपटाइरहेछ बाबु साउको तम्सुक सिरानीमा हुन्छ। अफसोस पाइँदैन रोजगार, के गर्नु लगानी खरानीमा हुन्छ। केवल भ्रष्ट र बलात्कारीको हुल राजधानीमा हुन्छ। फर्कँदा साथमा केवल ओइलाइसकेको जवानी हुन्छ। नचाहेर पनि अन्तिम गन्तव्य युवाको त्यही राहदानी हुन्छ। हस्त बहिनी।
हजुर, धेरै धेरै धन्यवाद दिन चाहे हजुरलाई, हाम्रो यस कार्यक्रममा जोडिदिनु भयो। हजुरको यो साहित्यिक यात्रा यसरी नै अगाडि बढिरहोस् भन्ने अग्रिम शुभकामना दिन पनि चाहे। र हजुरलाई केही भन्नु छ?
हजुर, जोड दिनु भएकोमा आभार व्यक्त गर्दै, सम्पूर्णमा आभार व्यक्त गर्दै म ओझेल पर्न चाहन्छु। हस्त, धन्यवाद।
शुभरात्रि, शुभ सपनी। हजुर, लक्ष्मी काफ्ले दिजु हुनुहुन्थ्यो। उहाँले आजको वर्तमान परिवेशलाई समेटेर एउटा विदेशी मुलुकमा गइरहेका हाम्रा दाजुहरू सबै परिश्रमहरू सकाएर विदेश फर्किँदा सबै इच्छा शक्तिहरू गुमाएर फर्किने भन्ने परिवेश सम्बन्धमा आफ्नो मिठो रचना प्रस्तुत गरेर जानुभएको छ। उहाँप्रति धेरै धेरै आभारी रहे। उहाँको साहित्यिक यात्रा यसरी नै अगाडि बढोस् भन्ने धेरै धेरै शुभकामना पनि दिन चाहन्छु। त्यसै गरी आदरणीय दाजु लोचन फुलको थुङ्गा दाजु जो लक्ष्मी चौलागाई दाजु आउनुभएको छ, म उहाँलाई जोड्न चाहेँ। सरी, मैले लोचन फुलको थुङ्गा दाजुलाई भने। र त्यसै गरी राजेश छहरा पनि आउनुभएको छ। उहाँलाई तयारी अवस्थामा रहन अनुरोध गर्दै म लक्ष्मी चौलागाई दाजुलाई जोड्न गएँ। कस्तो अवस्थामा हुनुहुन्छ दाजु, जोडिदिनु होला।
हार्दिक आभारी भए बहिनी, धेरै धेरै धन्यवाद जोडिदिनु भयो।
नमस्ते दाजु, स्वागत छ कार्यक्रममा। हजुर
हजुरको मैले आवाज केही पनि सुनेको छैन बहिनी।
हजुर, मेरो अलिकति नेटको समस्या भइदिरहेको छ दाजु। हुन्छ, वाचन गर्न सक्नुहुन्छ आफ्नो रचना।
धन्यवाद। अहिले हुन्छ, धन्यवाद बहिनी। मेरो आवाज अहिले हजुरको आवाज सुनेको छु। मेरो कविता सुनाउने परिचयसँगै कविता सुनाउने छु भनी अनुमति चाहन्छु।
हुन्छ, सुरु गर्न सक्नुहुन्छ।
मेरो नाम लक्ष्मी चौलागाई, बिजौरा सुर्खेत चौकुने 4 घर भई हाल हैदराबाद भारतमा छु। बहिनी शीघ्र सुनाउने अनुमति चाहन्छु।
हुन्छ, सुनाउन सक्नुहुन्छ दाजु।
रोएकी हौली फोटोलाई मेरो छातीमा टाँसेर बसे है प्यारी भनेको थिएँ म आउँदा हाँसेर। दैवले झुटो बनायो प्यारी बाचा र कसमलाई, टुटायो हाम्रो मायाको डोरी छुटायो धरमलाई। बाम काखमा मेरो बसेर तिमी सुहाउने जोडीलाई, सकेन मैले चुडाउन प्यारी कालको डोरीलाई। मेटौला भन्थे हे प्यारी मैले उडेरै गयो सास, कर्म त राम्रो थिएन भयो है हैन, कर्म त राम्रो थिएन मेरो भयो है नर्कबास। तिमीलाई वारी छोडेर पारी जाँदैछु प्यारी म, छोडेर आए यो गति पाए दुःखको भारीमा। हे दुःखहर्ता सृष्टिकर्ता सृष्टि रचेता, तपाईको गुणको वर्णनै गर्ने छैन है क्षमता। नमस्कारबाटै भइदिनु खुसी जान्दैन स्तुति, करकमल चढाई श्रद्धा छ मेरो हाँस्दैछु सासुँदै एक मुठी।
गायत्री मृत्यु मूलमन्त्र पढ्थे सोचेको भएन, मन्दिरमा जान्थे पूजापाठ गर्थे यो ज्यानै रहेन। दुश्मनको गोली छातीमा लाग्यो म भए अचेता, मूर्छामा पनि पुकारे मैले बिजौरा सुर्खेत। दसैँमा आउँछु भनेको थिए दैवले दिएन, घर छोडी परदेश मरौला भन्ने मनैमा थिएन। ड्याङ्गैमा मेरो दुश्मनको गोली लाग्यो है छातीमा, नरोए प्यारी सम्झेर अब ज्यान गयो रातिमा। शेरसिंह बाजेको तोरी बारीको पिङ खेल्ने बरको रुख, बिर्सेको थिएन म आउने थिएन माफ दिनु है भुलचुक। बिर्सेको थिएन म आउने छैन माफ दिनु है भुलचुक। जान्थेन सीमा कति छ पापको सक्थेन हारीमा, वैकुण्ठ जान सक्दिन अब वैतरणी तरीमा। अरू त मैले के गर्न सक्छु यमलोकमा जान्छु, अन्तमा तिम्रै जीवनको प्यारी दीर्घायु चाहन्छु। अन्तमा तिम्रै जीवनको प्यारी दीर्घायु चाहन्छु। यति नै हो बहिनी, धन्यवाद यो कविता सुनाउने अवसर दिनुभएको लागि, दिनुभएकोमा
हजुर दाजु, धेरै धेरै धन्यवाद हजुरलाई पनि हाम्रो यस कार्यक्रममा सहभागिता जनाइदिनु भयो। कस्तो अवस्थामा हुनुहुन्थ्यो, जस्तो अवस्थामा भए पनि जोडिदिनु भयो, भव्य सभ्य बनाइदिनु भयो। तपाईँको यो साहित्यिक यात्रा यसरी नै अगाडि बढिरहोस् भन्ने अग्रिम शुभकामना दिन चाहे र हजुरलाई केही भन्नु छ भने राख्न सक्नुहुन्छ आफ्नो कुरा।
धन्यवाद बहिनी, धन्यवाद। यो कविता सत्य होइन, सत्यमा आधारित कथा होइन बहिनी, त्यत्तिकै अब यो मिलिट्रीहरू हुन्छ नि त, आर्मीहरूको लागि मैले यो रचेको हो। जुन चिजमा मैले चासो देख्छु, यसो सोध्छु, जता सोच जान्छ त्यतै कविता आइहाल्छ कि। त्यही भएर मैले लडाइँमा मर्ने कुनै कुनै आर्मीहरूको हुन्छ, त्यसमा आधारित कथा यो मैले रचेको हुँ। त्यो कविता सुनाउने अवसर दिनुभयो अनि मिठो प्रतिक्रिया दिइराख्नु भएको छ मेरा आदरणीय अग्रजहरूले। सम्पूर्ण अग्रजहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, नतमस्तक छु मिठो प्रतिक्रियाको लागि। भन्दै बहिनी स्रष्टाहरू पनि हुनुहुन्छ, क्रमशः एकदम पालोसँग कुनै निष्पक्ष भावले सबैलाई पालै पालोसँग लिनुहोला भन्ने अनुरोध गर्दै छुट्टिने आज्ञा चाहन्छु। फेरि पर्दा पछाडि रहनेछु, साथ सपोर्ट रहिरहनेछ।
हुन्छ दाजु,
धन्यवाद बहिनी। जय साहित्य, जय स्पन्दन।
हजुर हजुर। आदरणीय लक्ष्मी चौलागाई दाजु हुनुहुन्थ्यो। उहाँले एउटा सैनिकहरूको बारेमा जीवन कथाहरू मार्फत कविता मार्फत आफ्नो भावहरू प्रस्तुत गरिसक्नु भएको छ। धेरै धेरै आभारी रहे हजुरप्रति। र त्यसै गरी म राम अधिकारी हुनुहुन्छ, म उहाँलाई जोड्न चाहे र त्यसै गरी सत्यराज जोशीलाई तयारी अवस्थामा बसिदिन अनुरोध गरेँ। म राम अधिकारी हुनुहुन्छ, उहाँलाई जोड्न लागि। कस्तो अवस्थामा हुनुहुन्छ सर, पक्कै पनि जोडिदिनु होला। हजुर नमस्ते, स्वागत छ कार्यक्रम स्पन्दनमा हजुरलाई।
नमस्कार हजुर, धेरै धेरै धन्यवाद।
हजुर हुन्छ, हामीलाई के
म आउने कार्यक्रममा हजुर मैले आज जानी नजानी एउटा गजल लिएर आएको छु।
सुनाउन गइरहनु भएको छ?
सधैँ कविता लिएर आउँथेँ, छन्दको कविता, आज गजल लिएर आएको छु। छन्दकै छ छन चाहिँ भुजङ्ग प्रयात छन्दमा। म मेरो यो गजल यहाँ राख्न चाहेँ हजुर।
हुन्छ, राख्न सक्नुहुन्छ।
मेरो नाम राम अधिकारी, म बफेलो न्युयोर्क अमेरिकाबाट। आज मैले गजल लिएर आएको छु भुजङ्ग प्रयात छन्दमा। मेरो गजल यसरी सुरु हुन्छ। बिना अर्थ पोल्ने फुकेको छ साथ, अर्थ पोल्ने फुकेको छ साथ, दया दृष्टि राख्ने झुकेको छ साथ, दया दृष्टि राख्ने झुकेको छ साथ, बिना अर्थ पोल्ने फुकेको छ साथ। हकी बन्न खोज्ने, हकी बन्न खोज्ने, हकी बन्न खोज्ने मनोमान छैन, हकी बन्न खोज्ने मनोमान छैन, हुँदो फाइदामा भुकेको छ साथ, हुँदो फाइदामा भुकेको छ साथ, बिना अर्थ पोल्ने फुकेको छ साथ, दया दृष्टि राख्ने झुकेको छ साथ। कसैमाथि मिथ्या, कसैमाथि मिथ्या, कसैमाथि मिथ्या कुरा रोप्न खाली, कसैमाथि मिथ्या कुरा रोप्न खाली, उघारेर गौडो ढुकेको छ साथ, उघारेर गौडो ढुकेको छ साथ, बिना अर्थ पोल्ने फुकेको छ साथ, दया दृष्टि राख्ने झुकेको छ साथ। बिथोल्ने कुरामा, बिथोल्ने कुरामा, बिथोल्ने कुरामा दिने बात खोज्दै, बिथोल्ने कुरामा दिने बात खोज्दै, बिना मर्मको त सुकेको छ साथ, बिना मर्मको त सुकेको छ साथ, बिना अर्थ पोल्ने फुकेको छ साथ, दया दृष्टि राख्ने झुकेको छ साथ। बन्यो यात्रु निर्धो, बन्यो यात्रु निर्धो, बन्यो यात्रु निर्धो, भुल्यो मार्ग उसले, बन्यो यात्रु निर्धो, भुल्यो मार्ग उसले, दिशातर्फ मोड्ने रुकेको छ साथ, दिशातर्फ मोड्ने रुकेको छ साथ, बिना अर्थ पोल्ने फुकेको छ साथ, दया दृष्टि राख्ने झुकेको छ साथ। निराशा थुपार्दै, निराशा थुपार्दै, निराशा थुपार्दै चिसो चित्त नाच्छ, निराशा थुपार्दै चिसो चित्त नाच्छ, भरोसा दिने त लुकेको छ साथ, भरोसा दिने त लुकेको छ साथ, बिना अर्थ पोल्ने छ साथ, दया दृष्टि राख्ने झुकेको छ साथ। बडो खेद पाल्ने, बडो खेद पाल्ने, बडो खेद पाल्ने अनेकौं कुरा छन्, बडो खेद पाल्ने अनेकौं कुरा छन्, मिठा तर्क बाँड्ने चुकेको छ साथ, मिठा तर्क बाँड्ने चुकेको छ साथ। बिना अर्थ पोल्ने फुकेको छ साथ, दया दृष्टि राख्ने झुकेको छ साथ, दया दृष्टि राख्ने झुकेको छ साथ। हस् त बहिनी, धेरै धेरै धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद, आभारी रहे हजुरलाई हाम्रो यस कार्यक्रममा जोडिदिनु भयो आफ्नो प्रश्न। र त्यसै गरी हजुरको यो यात्रा यसरी नै अगाडि बढोस् भनेर हजुरलाई शुभकामना दिन चाहे र हजुरलाई मनमा लागेको कुरा राख्न सक्नुहुन्छ।
हजुर, यहाँ मलाई निम्त्याएर हजुरले मेरो यो जानी नजानी लेखेको गजल वाचन गर्ने मौका प्रदान गरिदिनु भयो, यसमा धेरै धेरै धन्यवाद छ बहिनी। र यहाँ सुनेर साथ दिनुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै, सम्पूर्णमा धेरै आभारी छु भन्दै, हजुरहरूको यो मलाई हजुरहरूले दिनुभएको कमेन्ट ले मलाई अझै हौसला दिन्छ, यो हौसला दिने नि यो हजुरहरूको कमेन्ट हो भन्दै यहाँबाट बिदा हुन चाहन्छु। हस् त बहिनी।
हजुर, शुभरात्रि, शुभ सपना। हजुर, राम अधिकारी हुनुहुन्थ्यो, उहाँले पनि आफ्नो एकदमै मिठो प्रतिभा सुनाएर गइसक्नु उहाँप्रति पनि। र त्यसै गरी म दुर्गा मन्दिर दिजूलाई जोड्न चाहे र त्यसै गरी म लगातारै जोड्नेछु, प्लिज धैर्य भएर रहिदिनु होला सम्पूर्ण। म दुर्गा मन्दिर दिजूलाई जोड्न चाहे र त्यसै गरी म केशर बोरा दाजुलाई जोड्न गइरहेको छु र त्यसै गरी सत्यराज जोशी हुनुहुन्छ, उहाँ तयारी अवस्थामा बसिदिनु होला भनेर अनुरोध पनि गर्न चाहे।
बहिनी हार्दिक नमन।
हजुर दाजु नमस्ते, स्वागत छ कार्यक्रम स्पन्दनमा हजुरलाई।
मेरो तर्फबाट पनि हृदयदेखि आभार व्यक्त गर्दछु। बहिनी आरामै हुनुहुन्छ?
हजुर आरामै छु, हजुर पनि आरामै हुनुहुन्छ होला नि?
हजुर आरामै छु। ल ठिकै छ, म वाचनतर्फ जाँदैछु। यो हाम्रो कार्यक्रम स्पन्दनका कुशल प्रस्तोता प्यारी बुनु लगायत सम्पूर्ण सम्पूर्ण साहित्यिक मनमुटुहरूमा मेरो हृदयदेखि आभार व्यक्त गर्दै, मेरो नाम केशव बोरा, अछाम जिल्ला सुदूरपश्चिम, हालमा भारतको नासिकबाट बोल्दैछु। बहिनी एउटा मुक्तक भन्छु अनि गजल वाचन गर्ने अनुमति चाहेँ।
हुन्छ, सुरु गर्न सक्नुहुन्छ।
तिमी बिनाको जिन्दगीमा एक पल पनि बाँच्न गाह्रो भो, तिमी बिनाको जिन्दगीमा एक पल पनि बाँच्न गाह्रो भो, उदास छु म खै किन हो तिमी बिना त हाँस्नै गाह्रो भो, किन घरिघरि मलाई तिमी सताउँछौ आजभोलि, किन घरिघरि तिमी मलाई सताउँछौ आजभोलि, तिमी बिनाको यो अधुरो माया पनि साच्न गाह्रो भो, तिमी बिनाको जिन्दगीमा एक पल पनि बाँच्न गाह्रो। ल अब म गजलतर्फ जाँदैछु।
हुन्छ, सुरु गर्न सक्नुहुन्छ।
लोभी आँखा भएपछि तछाड मछाड चल्न थाल्छ, लोभी आँखा भएपछि तछाड मछाड चल्न थाल्छ, वरिपरि सकुनी भइदिए सुन्दर घर जल्न थाल्छ, लोभी आँखा भएपछि तछाड मछाड चल्न थाल्छ। आफ्नो इज्जतलाई नथाम्न सकेपछि ए हजुर, आफ्नो इज्जतलाई नथाम्न सकेपछि ए हजुर वर्षौंदेखि पाएको सम्मान क्षणभरमै ढल्न थाल्छ। लोभी आँखा भएपछि तछाड मछाड चल्न थाल्छ। निर्दोषमाथि दिन दिनहुँ अत्याचार भइदिए जीवनमा, निर्दोषमाथि दिन दिनहुँ अत्याचार भइदिए जीवनमा, भित्री उसको मुटुबाट आगो बल्न थाल्छ। लोभी आँखा भएपछि तछाड मछाड चल्न थाल्छ। कहाँ फस्टाउला र बोट बिरुवा मलजल नगरेसी, कहाँ फस्टाउला र बोट बिरुवा मलजल नगरेसी, बिस्तारै उसको जरा काण्डबाट नै भित्री गल्न थाल्छ। लोभी आँखा भएपछि तछाड मछाड चल्न थाल्छ। म अन्तिम शेरमा छु बहिना।
हजुर
चोखो त पनि नगर्नु रहेछ आजभोलि, चोखो माया त कसैलाई पनि नगर्नु त मेरो चोखो अपार माया देखेर जल्न थाल्छ। लोभी आँखा भएपछि तछाड मछाड चल्न थाल्छ। वरिपरि सकुनी भइदिएमा सुन्दर घर जल्न थाल्छ। हस् बहिना, यो आज रचना मात्र हो, कृपया कसैले पनि नराम्रो सोची नदिनु होला भन्ने अनुमति चाहे। एकदम भव्य कार्यक्रम चलाउनु भएको छ, अझै पनि भव्य हुनेछ भन्ने आशामा छु। धेरै स्रष्टा हुनुहुन्छ, अहिलेलाई म ओझेल पढ्न चाहन्छु। शुभरात्रि।
हजुर, शुभरात्रि, शुभ सपनी।
हुन्छ बहिनी, शुभरात्रि। जय साहित्यिक, जय स्पन्दन।
हजुर, केशर बोहरा दाजु हुनुहुन्थ्यो, उहाँले पनि आफ्नो धेरै मिठो प्रतिभा वाचन गरेर गइसक्नु भएको छ। म त्यसै गरी सत्यराज जोशी दाजुलाई जोड्न गएँ, कस्तो अवस्थामा हुनुहुन्छ सर, पक्कै पनि जोडिदिनु होला। नेटको प्रब्लम नभएसम्म म हजुरलाई जोड्न गइरहेको छु। हजुर नमन, कार्यक्रम स्वागत छ कार्यक्रममा हजुरलाई।
हार्दिक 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 नमन छ बहिनी, साथै हार्दिक आभार व्यक्त गर्दछु कार्यक्रममा जोड दिनुभएको छ आज।
हजुर हुन्छ, आफ्नो आज के लिएर आउनुभएको छ हाम्रो
आवाज अब के लिएर आउनु बहिनी, त्यही हो, आफ्नो त गजल नै बढी मनपर्छ र विधा पनि बढी नै गजलमा नै रचनाहरू कोर्ने गर्दछु। आज स्पन्दन कार्यक्रममा फेरि जोडेर एउटा सानो रचनालाई सुनाउने मलाई मौका दिनुभएको छ, बहिनीप्रति हार्दिक आभार व्यक्त गर्दछु है त।
हजुर हुन्छ, सुरु गर्न सक्नुहुन्छ।
हस्, म सत्यराज जोशी, बेलौरी नगरपालिका वार्ड नम्बर 10, शिवनगर, कञ्चनपुरदेखि आज विश्वका सम्पूर्ण साहित्य प्रेमी मनमुटुहरूको मुटुको रूपमा स्थापित हुन पुगेको यो स्पन्दन कार्यक्रममा आएर आफूले पनि आफ्नो सानो भावनालाई राख्न पाउँदा अति नै भाग्यमान ठानेको छु। आहा, सत्य दाजु नमन गरे भन्दै हुनुहुन्छ, के अरे दुर्गा मन्दिर बहिनीले, पहिला पनि हार्दिक नमन गर्न चाहन्छु र सम्पूर्ण स्रष्टावृन्दहरूमा मैले हार्दिक नमन गर्दै एउटा सानो यो मुक्तकको साथै एउटा गजल पस्किन अनुमति मागे है बहिनी।
हुन्छ, सुरु गर्न सक्नुहुन्छ।
एउटा मुक्तक छ पहिला। मलाई छोड्ने बहानामा रिसाएर गयो, मलाई छोड्ने बहानामा रिसाएर गयो, अमृत जस्तो दुधमा जहर मिसाएर गयो, भेटाएर होला पक्कै नयाँ आशिक कतै, मलाई छोड्ने बहानामा रिसाएर गयो, अमृत जस्तो दुधमा जहर मिसाएर गयो, भेटाएर होला पक्कै नयाँ आशिक कतै, प्रेमको फुल उसैबाट पिसाएर गयो, प्रेमको फुल उसैबाट पिसाएर गयो भन्दै सम्पूर्णमा हार्दिक नमन गर्दै एउटा गजल सुनाउने अनुमति मागे। आज भने मैले बहरको गजल मैले सुनाउने चाहेको छैन, लेख्न त लेखेको छु, तर आज मैले स्वतन्त्र गजल अलि मलाई मन परेको छ र यो गजल कस्तो छ के छ सम्पूर्ण स्रष्टावृन्दहरूले मलाई जानकारी गराइदिनु हुनेछ र मलाई उचित सल्लाह सुझाव प्रदान गर्नुहुनेछ भन्ने आशाका साथ यो गजल सुनाउने अनुमति मागे।
हुन्छ, सुरु गर्न सक्नुहुन्छ।
मनलाई दुखाई हिँड्नेहरू, मनलाई दुखाई हिँड्नेहरू, मनमै बसेर जान्छन्, मनलाई दुखाई हिँड्नेहरू, मनमै बसेर जान्छन्, बेखुसी दिएर जान्छन्, पीडा छोडेर जान्छन्, बेखुसी दिएर जान्छन्, पीडा छोडेर जान्छन्, मनलाई दुखाई हिँड्नेहरू, मनमै बसेर जान्छन्, बेखुसी दिएर जान्छन्, पीडा छोडेर जान्छन्, बेखुसी दिएर जान्छन्, पीडा छोडेर जान्छन्। उपहास बनाई प्रेमको रमाई अर्कैको साथमा, उपहास बनाई प्रेमको रमाई अर्कैको साथमा, घृणित तुल्याई कसैको सपना फोडेर जान्छन्, घृणित तुल्याई कसैको सपना फोडेर जान्छन्, मनलाई दुखाई हिँड्नेहरू। एकछिन। सम्बन्ध जोडेर पहिले करौती बनेर रेट्छन्, सम्बन्ध जोडेर के पहिले करौती बनेर रेट्छन्, जलाई बाचाको जन्जिर, जलाई बाचाको जन्जिर, आफै तोडेर जान्छन्, आफै तोडेर जान्छन्, हिम्मत हुँदैन मर्दिने, हिम्मत हुँदैन मर्दिने, बाँच्ने रहर हुँदैन, हिम्मत हुँदैन मर्दिने, बाँच्ने रहर हुँदैन, मर्नुको न बाँच्नुको कफन यसरी जोडेर जान्छन्, मर्नुको न बाँच्नुको कफन यसरी जोडेर जान्छन्, मनलाई दुखाई हिँड्नेहरू। आफ्नै अगाडि प्रेमको बाहुबल देखाउँदै हिँड्ने, आफ्नै अगाडि प्रेमीको बाहुबल देखाइ हिँड्ने, हृदय पलभरमा सानले, हृदय पलभरमा सानले पाइला मोडेर जान्छन्, हेर्दै पलभरमा सानले पाइला मोडेर जान्छन्, मनलाई दुखाइ हिँड्नेहरू मनमै बसेर जान्छन्, मनलाई दुखाइ हिँड्नेहरू मनमै बसेर जान्छन्, बेखुसी दिएर जान्छन्, पीडा छोडेर जान्छन्, बेखुसी दिएर जान्छन्, पीडा छोडेर जान्छन्, पीडा छोडेर जान्छन्। धन्यवाद बहिनी।
हजुर, धेरै धेरै धन्यवाद दिन चाहे हजुरलाई पनि हाम्रो यस कार्यक्रममा जोडिदिएर एकदमै राम्रो मिठो आफ्नो प्रस्तुति श्रोताहरूमाझ राख्नुभयो, हामीलाई एकदमै भव्य सभ्य बनाइदिनु भयो। धेरै धेरै आभारी रहे। तपाईँको साहित्यिक यात्रा यसरी नै बढिरहोस् अगाडि भन्ने शुभकामना दिन चाहन्छु र त्यसै गरी आफूले मनमा राखेका कुरा राख्न सक्नुहुन्छ।
सर्वप्रथम त बहिनीले कार्यक्रममा जोड दिनुभयो, एकदमै यसको लागि यहाँलाई आभार व्यक्त गर्दछु र हार्दिक धन्यवाद दिन चाहन्छु। आज मेरो यो घाँटी अलिक बसेको छ, म अलिकति आज गायन कार्यक्रममा गएको थिएँ, त्यसो भएको हुनाले अलि मैले गाउन सकिनँ र हार्मोनियममा पनि बस्न सकिनँ। मैले लेख्न त आज दुईटा बहरमा दुईटा गजल लेखेको थिएँ, अब निश्चय भोलि म स्पन्दनमा सुनाउने छु ती गजलहरू। तर यो गजल मलाई अहिले मन आज कता कता सुनाउने मन लागेर स्पन्दनमा आज स्वतन्त्र गजल सुनाएको छु। यो गजल सुनेर मलाई मिठो प्रतिक्रियाहरू प्रदान गरिदिनु भएको छ सम्पूर्ण साहित्यिक मनमुटुहरूले। उहाँहरूप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यहाँहरूको माया, यहाँहरूको हौसला र यहाँहरूले जो मलाई पुलपुल्याइदिनुहुन्छ, आहा मिठो छ, राम्रो छ भन्नुहुन्छ र यसले मलाई झन् झन् अझै रचना गर्ने शक्ति प्रदान भएको छ, शक्ति प्राप्त गरेको छु मैले। सम्पूर्णमा हार्दिक आभार व्यक्त गर्दै स्पन्दन कार्यक्रमको उत्तरोत्तर प्रगतिको कामना गर्दै आजको यस बसाइबाट छुट्टिन अनुमति चाहन्छु बहिनी। हस्त नमस्कार, शुभरात्रि, जय साहित्य, जय स्पन्दन।
हजुर, शुभरात्रि, शुभ सपनी। हजुर, आदरणीय दाजु सत्यराज जोशी हुनुहुन्थ्यो, आफ्नो धेरै मिठो गजल प्रस्तुत गरेर हामी माझ प्रस्तुत गरेर गइसक्नु भएको छ। र त्यसै गरी म बालकृष्ण खनाललाई जोड्न गइरहेको छु। कस्तो अवस्थामा हुनुहुन्छ जोडिदिनु होला। र म त्यसै गरी लोचन फुलको थुङ्गा दाजुलाई जोड्नेछु। दाजु तयारी अवस्थामा रहिदिनु होला। हजुर, म उहाँलाई जोड्न सकिनँ र म पछि कोसिस गर्नेछु। र त्यसै गरी म लोचन फुलको थुङ्गा दाजुलाई जोड्न गएँ। कस्तो अवस्थामा हुनुहुन्छ दाजु, जोडिदिनु होला। नमन दाजु, स्वागत छ कार्यक्रम स्पन्दनमा हजुरलाई।
नमन नमन बहिनी लगायत यहाँ उपस्थित सम्पूर्ण साहित्यिक मनमुटुहरूमा फुलको थुङ्गाको साहित्यिक नमन स्वीकार गरिदिनु होला। म धेरै भूमिका मान्दिनँ अनि साथै मैले सम्पूर्ण सर्जकहरूलाई एउटा अनुरोध के गरेँ भने कार्यक्रम स्पन्दन तर्फबाट लाइनमा धेरैजना हुनुहुन्छ, धेरै समय नलिएर सर्टमा चाहिँ आफ्नो रचना वाचन गरेर बाहिर दिनु हुन मैले हार्दिक अनुरोध गरेँ। भन्दै एउटा गजल चाहिँ म चाहिँ सुनाउँछु। बिल्कुलै नयाँ गजल आजै कोरिएको हो, यसलाई चाहिँ
हुन्छ, सुरु गर्न सक्नुहुन्छ। हुन्छ, सुरु गर्नु।
म चाहिँ सुनाउँछु बहिनी। बाँचिएकै छ, बाँचिएकै छ, बाँचिएकै छ तय भएको यात्रा पछारेर हो, बाँचिएकै छ तय भएको यात्रा पछारेर हो, मृत्यु लिएर उभिएको जिन्दगी सकारेर हो, बाँचिएकै छ तय भएको यात्रा पछारेर हो, मृत्यु लिएर उभिएको जिन्दगी सकारेर हो। विगत वर्तमान बुझिन, विगत वर्तमान बुझिन नजानिदो चालमा छु, नजानिदो चालमा छु, विगत वर्तमान बुझिन टोलाइरहे प्रियजनहरूले एक्लै पारेर हो, मृत्यु लिएर उभिएको जिन्दगी सकारेर हो। घाम डुबेझै हुनेछ एक दिन जिन्दगीको कथा, जिन्दगीको कथा घाम चाहिँ डुबेझै हुनेछ, जिन्दगीको कथा घाम डुबेझै हुनेछ एक दिन, जिन्दगीको कथा घाम डुबेझै हुनेछ एक दिन। चलाउनु छ जिन्दगी बिग्रे भत्केको सुधारेर हो, टोलाइरहे प्रियजनहरूले एक्लै पारेर हो। भोक निन्द्रासँग, भोक निन्द्रासँग निन्द्रा मृत्युसँग जोडिन्छ यहाँ, भोक निन्द्रासँग निन्द्रा मृत्युसँग जोडिन्छ यहाँ, विडम्बना जीविका चल्ने परदेश गुजारेर हो। चलाउनु छ जिन्दगी बिग्रे भत्केको सुधारेर हो। माया पनि केलाउनु र नदेखिने नभेटिने, माया पनि केलाउनु र नदेखिने नभेटिने, हिँड्नु छ जिन्दगीको बाटो आँखा उघारेर हो। भोक निन्द्रासँग निन्द्रा मृत्युसँग जोडिन्छ यहाँ, विडम्बना जीविका चल्ने परदेश गुजारेर हो। घाम डुबेझै हुनेछ एक दिन जिन्दगीको कथा, चलाउनु छ जिन्दगी बिग्रे भत्केको सुधारेर हो। विगत वर्तमान बुझिन नजानिदो चालमा छु, टोलाइरहे प्रियजनहरूले एक्लै पारेर हो। बाँचिएकै छ तय भएको यात्रा पछारेर हो, मृत्यु लिएर उभिएको जिन्दगी सकारेर हो, मृत्यु लिएर उभिएको जिन्दगी सकारेर हो।
हजुर, धेरै धेरै धन्यवाद दाजु, आफ्नो विषम परिस्थितिमा पनि हाम्रो यस कार्यक्रममा जोडिदिनु भयो, धेरै धेरै आभारी रहे।
धन्यवाद बहिनी। धन्यवाद। दिनानुदिन बहिनीको चाहिँ गायन कलादेखि लिएर सबै कुरो बोल्ने तरिका एकदमै अब्बल हुँदैछ, कार्यक्रम पनि भव्य हुँदैछ बहिनी। कार्यक्रम स्पन्दन तर्फबाट अनि मेरो व्यक्तिगत तर्फबाट हार्दिक हार्दिक बहिनीलाई चाहिँ बधाई दिँदै, साथै मेरो गजल सुनेर प्रतिक्रिया दिने सम्पूर्ण साहित्यिक मनमुटुहरूमा हार्दिक हार्दिक कृतज्ञता व्यक्त गर्दै अहिले म पर्दा पछाडि रहिरहनेछु।
शुभरात्रि, शुभ सपना।
धन्यवाद बहिनी।
हजुर, आदरणीय लोचन फुलको ढुङ्गा दाजु हुनुहुन्थ्यो, उहाँले आफ्नो धेरै मिठो गजल प्रस्तुत गरेर गइसक्नु भएको छ। र म त्यसै गरी सम्पूर्ण यहाँ धेरै धेरै जना साहित्यिक मनहरूलाई देखिसकेको छु, हाम्रो यस कार्यक्रममा जोड्न आइसक्नु भएको छ। धेरै गरेर बसिदिनु होला, म तपाईँहरूलाई कर्मसँगै जोड्नेछु। र म त्यसै गरी भारत सिंह हुनुहुन्छ, म उहाँलाई जोड्न गएँ। र त्यसै गरी किशोर कोइराला हुनुहुन्छ, तयारी अवस्थामा बसिदिनु होला। हजुर, भारत सिंह हुनुहुन्थ्यो, जोड्न सकिनँ। म त्यसै गरी किशोर कोइराला हुनुहुन्छ, उहाँलाई जोड्न गएँ, कस्तो अवस्थामा हुनुहुन्छ जोडिदिनु होला भन्न चाहेँ र उहाँलाई पनि जोड्न सकिनँ, सायद नेटको समस्या हुनसक्छ। त्यसै गरी म रस्किया छहरालाई जोड्न गएँ, पक्कै पनि साहित्यिक रचना सुनाउनुहुन्छ होला भन्ने आशा पनि लिएको छु र नेटको समस्या नभएसम्म जोडिदिनु होला। हजुर नमस्ते, स्वागत छ कार्यक्रम स्पन्दनमा हजुरलाई।
हजुर, मलाई जोड दिएकोमा दुर्गा बहिनीलाई हार्दिक नमन र स्पन्दनमा हेरिरहनुभएका श्रोतागण र यहाँ उपस्थित हुनुहुने सम्पूर्ण आदरणीय स्रष्टाहरूमा म रसज्ञ छोरा वास्तविक नाम हरिप्रसाद ढकाल कालकोट 3बाट यहाँहरू सम्पूर्णलाई हार्दिक नमन गर्दछु र म आफ्नो रचना यहाँहरू समक्ष प्रस्तुत गर्ने अनुमति चाहन्छु।
हजुर हुन्छ, वाचन गर्न सक्नुहुन्छ।
मेरो रचनाको शीर्षक छ छ राम्रो। चित्रमाला छन्दमा लेखिएको यो रचना म वाचन गर्ने अनुमति चाहन्छु।
हुन्छ हुन्छ, वाचन गर्न सक्नुहुन्छ।
इन्द्रेणी सप्तरङ्गी किरण त खुबै पर्न जाँदा छ राम्रो, खुल्दा पानी परेसी वरपर सबै प्रष्ट देखिन्छ राम्रो। फुल्दा राम्रा अनेकौं वन कुसुमती चट्ट धेरै छ राम्रो। अग्ला यी श्रृङ्खलामै बुरुरु हिउँ नै पर्न लाग्दा छ राम्रो। अग्ला यी श्रृङ्खलामै बुरुरु हिउँ नै पर्न लाग्दा छ राम्रो। रातो निलो पहेँलो विविध हरियो रङ्गले नै छ राम्रो। पर्दा सेतो सबै त्यो हिउँ वरपरै चम्कँदा पो छ राम्रो। डाँडा काँडा नदीले समतल हुँदा पो छ धेरै नि राम्रो। फल्नाले अन्न बाली लह लह सबै क्या छ औधी नि राम्रो। फल्नाले अन्न बाली लह लह सबै क्या छ औधी नि राम्रो। डाँफे चौरी नि डुल्दा मृग वनचरी गौथली पो छ राम्रो। गैँडा हात्ती डगुर्दा वन चौर नै हेर धेरै छ राम्रो। नौका सँगै नि बग्दा तल तल झनै खेल्न पानी छ राम्रो। हाम्रो नेपाल औधी मुलुक मुलुक सबमै क्या छ उत्कृष्ट राम्रो। हाम्रो नेपाल औधी मुलुक सबमै क्या छ उत्कृष्ट राम्रो। अब अन्तिम। इन्द्रेणी आऊ भन्दै छम छम गरी बाल बच्चा नि नाचे। हाम्रा यी सम्पदा नै वन नद नदी देख्न पाइन्छ साँचे। हाम्रो नेपाल जस्तो मुलुक अरू खै छैन अर्को नि राम्रो। आए नेपाल हेर्नै पछि नि पछुतो पर्न जाला नराम्रो। आए नेपाल हेर्नै पछि नि पछुतो पर्न जाला नराम्रो। आए नेपाल हेर्नै पछि नि पछुतो पर्न जाला नराम्रो। मेरो रचना यतिकै सकिएको छ।
हजुर, धेरै धेरै धन्यवाद हाम्रो यस कार्यक्रममा जोडिदिनु भयो, आफ्नो प्रतिभा श्रोताहरूमाझ राख्नुभयो, एकदमै सभ्य र भव्य बनाइदिनु भयो कार्यक्रम। तपाईँको यो यात्रा यसरी नै अगाडि बढोस् भन्ने हजुरलाई शुभकामना दिन चाहे र हजुरलाई केही मनमा लागेको कुरा राख्न सक्नुहुन्छ।
सर्वप्रथम त मलाई आज पहिलो पटक बहिनीले जोड दिएको हुँदा, बहिनीसँग जोडिएको हुँदा म बहिनीप्रति आभारी छु र स्पन्दन परिवारप्रति पनि आभारी छु र मेरो रचना सुनेर अमूल्य सुझाव दिनुहुने श्रोता दर्शकवृन्द सम्पूर्ण हार्दिक नमन र गर्दै साहित्य स्पन्दन अझै दिन प्रतिदिन उत्कृष्ट बन्दै जाओस् भन्दै यहाँहरू समक्षबाट बिदा चाहन्छु। जय साहित्य, जय स्पन्दन।
हजुर, शुभरात्रि, शुभ सपनी। हजुर, छहरा दाजु हुनुहुन्थ्यो, रस्किया छहरा दाजु हुनुहुन्थ्यो, उहाँले पनि आफ्नो निकै मिठो रचना प्रस्तुत गरेर गइसक्नु भएको छ। धेरै धेरै आभारी रहे उहाँप्रति पनि र हजुरको यो हाम्रो यस नेपालको बारेमा वर्णन गरेर जानुभएको छ। र त्यसै गरी म मनिष पन्थी हुनुहुन्छ, उहाँलाई जोड्न गएँ, पक्कै पनि उहाँ पनि साहित्यिक रचना सुनाउनु हुनेछ भन्ने विश्वास लिएको छु। सर, कस्तो अवस्थामा हुनुहुन्छ, जोडिदिनु होला। नेटको समस्याले साथ दिएसम्म म त हजुरलाई यस कार्यक्रममा जोड्नेछु। हजुर, मिस महेश पन्थी हुनुहुन्छ, उहाँलाई म जोडिरहेको छु। नेटको समस्या हुनसक्छ, यो कस्तो छ सर, जोडिदिनु होला भन्न चाहे र मैले उहाँलाई जोड्न सकिनँ। नेटको समस्या हुनसक्छ या नेटको समस्या होला, म फेरि तपाईँलाई कोसिस गर्नेछु, जोडिदिनु होला। अलिकति नेटको समस्या भइदिएको कारण म क्षमा चाहे, अलिकति सोलो नै छ हाम्रो यता नेट। म उहाँलाई पनि जोड्न सकिनँ, म फेरि कोसिस गर्नेछु। त्यसै गरी भट्टराई रमेश हुनुहुन्छ, म उहाँलाई जोड्न चाहे।
हजुर, यो अलिकति यता नेटको समस्या भइदियो, म जोड्न सकिनँ। र त्यसै गरी म राजकुमार हुनुहुन्छ, उहाँलाई जोड्न चाहे। कस्तो अवस्थामा हुनुहुन्छ जोडिदिनु होला। अलिकति नेटमा समस्या भइदियो, म जोड्ने कोसिस गर्दा गर्दै पनि जोड्न सकिरहेको छैन, त्यसका लागि क्षमा चाहे। म कुमार राजलाई जोड्दै थिएँ, उहाँलाई पनि जोड्न सकिनँ। त्यहाँबाट त्यसै गरी भरत सिंह हुनुहुन्छ, उहाँलाई जोड्न चाहे। उहाँलाई पनि जोड्न सकिनँ। म खिम खनाल हुनुहुन्छ, म उहाँलाई जोड्न चाहे। कस्तो अवस्थामा हुनुहुन्छ जोडिदिनु होला। नमस्ते, स्वागत छ कार्यक्रम स्पन्दनमा हजुरलाई।
हजुर नमन बहिनी, नमन। खुसी लाग्यो आज पनि स्पन्दनमा जोडिन पाइयो। केही दिन अघिदेखि जोडिने अवसर मिलिरहेको छ। एकदम कार्यक्रम राम्ररी चलिरहेको छ। केही थोरै नेटले गडबडी आए पनि कार्यक्रम चलिरहेको छ। भव्यतापूर्वक सफल होस्, नेटले साथ दियोस्, यही कामना गर्न चाहन्छु बहिनी।
हजुर हुन्छ।
हजुर,
हजुर, हाम्रो कार्यक्रममा सहभागिता जनाइदिनु आइदिनु भयो। के सुनाउन चाहनुहुन्छ हामीलाई?
एउटा कविता सुनाउने कोसिस गरेँ। सम्पूर्ण यहाँ उपस्थित हुनुहुने साहित्यिक सर्जकजीहरू, दर्शकजीहरू सम्पूर्णलाई साहित्यिक अभिवादन गर्न चाहन्छु। म खेम खनाल, अमेरिकाको ओहायो राज्यको सिन्सिनाटीबाट आज पनि स्पन्दनको कार्यक्रममा जोडिने अवसर पाएँ र आज यो अवसरमा एउटा स्रगबिडी छन्दको कविता राख्ने जमर्को गरेँ। यो केही दिन अघि लेखेको कविता हो। यो कुन कुन अरू कार्यक्रमहरूमा त मैले सुनाइसकेको पनि छु, तर यहाँ चाहिँ सुनाएको छैन। पक्कै पनि मिठो मानिदिनु हुनेछ, मनोरञ्जन लिनुहुनेछ भन्ने अपेक्षा गर्दछु। म हुन त मेरो वाचन त्यति छैन र पनि पक्कै पनि म पढेर सुनाउने कोसिस गर्नेछु। र यो कवितातिर अघि बढेँ बहिनी। यसरी सुरु हुन्छ मेरो कविता।
हुन्छ, सुरु गर्न सक्नुहुन्छ।
यो स्रगबिडी छन्द, मातृस्नेह, मातृस्नेह भनेर यसको शीर्षक राखेको छु। यसरी सुरु हुन्छ। कर्ममा सासी, कर्ममा सासी, सृष्टिकी सुन्दरी, वर्दछिन् पावनी शैलजा झैँ गरे। बाबकी सारणी प्रेमकी निर्झरी, मातृमाया मिठो सम्झना मञ्जरी, मातृमाया मिठो सम्झना मञ्जरी। बाबामा सारमा प्रेरणा दायिनी, प्रीतमा मोहनी जाह्नवी झैँ उनी। सार बात्सल्यमा वासना बाबरी, मातृमाया मिठो सम्झना मञ्जरी, मातृमाया मिठो सम्झना मञ्जरी। सिर्जना बागमा बार्दछिन् पावनी, कर्ममा सासी प्राणकी दायिनी। कोखमा चाकरी, कोखमा काखमा गर्दछिन् चाकरी, मातृमाया मिठो सम्झना मञ्जरी, मातृमाया मिठो सम्झना मञ्जरी। भक्तिमा शक्तिमा आँटिली शुभ्रमा चाँदनी, प्यारमा स्निग्धता सारमा बामिनी, बातमा मोहनी गन्ध गोदावरी, मातृमाया मिठो सम्झना मञ्जरी, मातृमाया मिठो सम्झना मञ्जरी। जीवको प्राण नै सृष्टिको शान हो, पूर्णता पाइयो जिन्दगी दान यो। खानामा शुद्धता गर्दछिन् चाकरी, मातृमाया मिठो सम्झना मञ्जरी, मातृमाया मिठो सम्झना मञ्जरी। सृष्टिमा चक्षु हुन्, दृष्टिमा चक्षु हुन्, सृष्टिमा सिर्जना, बोलीमा शारदा ज्ञानमा वन्दना, ध्यानमा सत्यता भक्तिमा पारखी, मातृमाया मिठो सम्झना मञ्जरी, मातृमाया मिठो सम्झना मञ्जरी। शारदै नन्दिनी शारदै नन्दिनी राख्दछिन् मातमा, जन्म जन्मान्त नै खेल्दछिन् साथमा। अश्रुका बेलामा बग्दछिन् बेसरी, मातृमाया मिठो सम्झना मञ्जरी, मातृमाया मिठो सम्झना मञ्जरी, मातृमाया मिठो सम्झना मञ्जरी, सम्झना मञ्जरी। हस्, धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद दिन चाहे हजुरलाई हाम्रो यस कार्यक्रममा सहभागिता बनाए भएर एकदमै भव्य र सभ्य बनाइदिनु भयो कार्यक्रम। हामीलाई धेरै आनन्द दिनुभयो तपाईँको गजल मार्फत। तपाईँको यो यात्रा यसरी नै अगाडि बढिरहोस् भन्ने अग्रिम शुभकामना दिन चाहे र आफूलाई मन लागेको कुरा राख्न सक्नुहुन्छ।
अवश्य पनि बहिनी, यहाँ जोड दिनुभएको छ। सर्वप्रथम त यहाँलाई विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु यो अवसरको लागि, र यहाँ जसले हेरेर सुनेर साथ दिनुभएको छ, जसले मिठा मिठा प्रतिक्रियाहरू जनाउनु भएको छ, उहाँहरू सम्पूर्णलाई आभार व्यक्त गर्न चाहन्छु। र यो साथ, यो सहयोग सदा सर्वदा मिलिरहोस्, यो कार्यक्रमकोले उत्तरोत्तर प्रगति गरोस्, यही कामना व्यक्त गर्दै बिदा हुन चाहन्छु बहिनी। धन्यवाद।
हजुर, शुभरात्रि, शुभ सपनी।
हजुर, धन्यवाद।
हजुर, खेमराज खमाल हुनुहुन्थ्यो। उहाँले एउटा मातृभाषाप्रतिको आफ्नो रचना प्रस्तुत गरेर जानुभएको छ। उहाँप्रति धेरै धेरै आभारी रहे। आगामी उहाँको यस यात्रा यसरी नै अगाडि बढिरहोस् भन्ने अग्रिम शुभकामना पनि दिन चाहे। र त्यसै गरी म कार्यक्रमको अन्त्यतिर आइपुगिसकेको छु। यस कार्यक्रमलाई अन्त्यसम्म हेरेर साथ दिनुहुने सम्पूर्ण सम्पूर्ण दर्शकहरूमा धेरै आभारी रहे। र आजको यस कार्यक्रम कस्तो रह्यो आफ्नो प्रतिक्रिया राखिदिनु होला। त्यसमार्फत म अब आगामी बसाइलाई अझै पनि सुधार्ने कोसिस गर्नेछु र कतिजनालाई मैले यस कार्यक्रममा लिन सकेँ या सकेन त्यसको लागि क्षमा चाहन्छु। अलिकति नेटको पनि समस्या भइदियो। र त्यसै गरी कार्यक्रमको अन्त्यसम्म हेरेर साथ दिनुहुने सम्पूर्ण सम्पूर्णमा मेरो हार्दिक आभार व्यक्त गर्दै यस कार्यक्रमबाट बिदा हुन चाहे। जय साहित्य, जय स्पन्दन, शुभरात्रि, शुभ सपनी सम्पूर्णमा।